ल, शिवप्रसाद आचार्य।
यहाँको शुभ नाम? शिवप्रसाद आचार्य। कति वर्षको हुनुभयो?
बुवाले उपाध्याय लेख्नुहुन्थ्यो, मेरो पिताजीले कोमल प्रसाद हो पिताजीको नाउँ। अब उहाँले चाहिँ पहिले उपाध्याय शर्मा लेख्ने चलन के, अहिले चाहिँ खास जे थर हो त्यही लेख्ने। जस्तो अब तपाईँ कुँवर हुनुभयो भने म आचार्य भएँ।
ए, अनि जस्तो दार्चुलाको प्रसङ्ग निकाल्नु भयो, दार्चुला 2007 सालमा जानुभयो हो, 9 सालमा।
अब त्यहाँ 9 साल,
अनि खास कसरी तपाईँ दार्चुला पुग्नुभयो 2009 सालमा पनि?
9 साल मेरो पिताजी खरदार भएर जानुभएको।
ए, खरदार हुनुहुन्थ्यो है।
खरदार त्यो बेलाको खरदार दर्जा
कुन कुन विभागमा?
उसमा के अरे त्यहाँ अमिनीमा, जुन अहिलेको अदालत, अहिले अदालत चाहिँ त्यो बेला अमिनी भन्थ्यो नि।
अमिनी भनेको चाहिँ अदालत। ए, अनि कति वर्षको उमेर थियो हजुरको त्यो बेला?
मेरो त्यो बेलामा 4 साल भन्दाखेरि 5 6 7 8 9 5 वर्षको उमेर थियो।
भनेपछि पढाइ अध्ययन ती सुरु गर्नुभयो?
अब त्यहाँ 5 वर्ष, अब फेरि यो काठमाडौँ र दार्चुला ओहोरदोहोर भइराख्यो, फेरि बिचबिचमा पढाइ टुट्यो। तर त्यहाँ चाहिँ नि मैले खास पढेको चाहिँ नि 2 क्लाससम्म मात्रै हो। मैले 6 वर्षदेखि बल्ल सुरु भयो हाम्रो के अरे अब सुरुको पढाइ।
ए,
अनि पछि लेट पढाइ हुन्थ्यो नि त्यो बेलामा। अहिले जस्तो 3 वर्ष पुग्न साथै स्कुल जाने होइन नि, 5 वर्ष 6 वर्ष भएपछि बल्ल 1 क्लास हुन्थ्यो, सुरु हुन्थ्यो।
ए, बुवा मम्मीसँगै जानुभएको थियो यहाँ चाहिँ।
अब हामी चाहिँ सबै परिवारै। अनिखेरि त्यहाँ
जस्तो कक्षा 1 चाहिँ तपाईँ कहाँ पढ्नुभयो?
कक्षा 1 त्यही दार्चुलामा।
नेपाल। स्कुलको नाम के थियो?
स्कुल नाम चाहिँ म अहिले भन्न सक्दिनँ, त्यो त तपाईँले जुन महेन्द्र के के भन्नुभयो नि त्यो पछि खुल्या हुनुपर्छ। त्यो बेला त के छ भने के पाठशाला यस्तै प्राइमरी भन्छ नि, 3-4 क्लाससम्मको त्यस्तै के थियो।
ए,
अब मान्छे थिएन त्यहाँ दार्चुलामा, को पढ्ने त्यहाँ त्यो बेलामा। 9-10 साल भने त तपाईँको कहाँ कहाँ बेपत्ता भइगयो नि।
अनि 2 कक्षा चाहिँ कहाँ पढ्नुभयो?
2 क्लास चाहिँ नि पारी धारचुला,
के थियो त्यहाँको वारीबाट पारी जाने अवस्था थियो?
पारी चाहिँ त्यो पुल हुँदाखेरि गयो, अनि बर्खा लाग्छ पुल चाहिँ बगाएर लान्छ महाकालीले, त्यसपछि फेरि वारी नै बस्यो, या घरमा पढ्यो या स्कुलमा गयो। अब त्यस्तै। अब जेठो छोरो मेरो बाउको, अब सबैको प्यारो। अब त्यो पढाइमा त्यति चाहिन्छ अहिलेको जस्तो ऊ थिएन, थिएन बिस्तारै बिस्तारै।
कस्तो थियो दार्चुला त्यो बेला 2009 सालतिर तपाईँले चाहिँ?
2010 साल दार्चुला त अब तपाईँको के भन्ने, अब गाडी भर्खर अहिले कति वर्षमा पुगेको थाहा छैन तपाईँलाई होइन। अब त्यहाँ चाहिँ नि उहाँबाट पिथौरागढबाट हिँडेर जानु पर्थ्यो। पिथौरागढसम्म चाहिँ बस जान्थ्यो टनकपुरबाट होइन, त्यो त अहिले पनि त्यही नै होला। अनि अझ माथिसम्म गयो उसको बोर्डरसम्मै भारतको। अनि त्यो बेलामा पिथौरागढबाट हिँडेर जाँदाखेरि कम्तीमा 2 दिन न त 3 दिन लाग्थ्यो नि पुग्न, परिवार केटाकेटी भारी तारी बोकेर जाँदा।
दार्चुला पुग्न। ए,
अहिले पनि त करिब करिब त्यस्तै हो नि, चाँडै हिँड्यो भने 2 दिन न त 3 दिन,
भने पिथौरागढबाट हजुर त्यहाँ दार्चुला पुग्नलाई 3 दिन लाग्थ्यो है।
3 दिन।
अनि दार्चुला जस्तो काठमाडौँबाट चाहिँ दार्चुला पुग्न सबै गरेर कति दिन चाहिँ लाग्थ्यो लगभग?
अब यहाँबाट दार्चुला पुग्न चाहिँ के भयो भनेदेखि अब भारतको बाटो नभइकन त पुरै भएन, ट्रेन चढ्ने होइन, रक्सौल सुगौली मुजफ्फरपुर हुँदै लखनऊ अनि मैलानी, मैलानीबाट अनिखेरि एकैचोटि त्यहाँदेखि पिलिभित, पिलिभितबाट टनकपुर।
भनेपछि दार्चुला पुग्न कति दिन लाग्थ्यो ठ्याक्कै हजुरको?
त्यो यहाँदेखि जाँदाखेरि तपाईँको भनौँ न झन्डै चाहिने 3 दिन थियो, यतातिर 3 दिन 6 दिन, झन्डै एक हप्तै जस्तो भयो नि, 6-7 दिन लाग्छ मलाई लाग्ने, अझ बेसी एक हप्ताभन्दा बढी लाग्ने घटीले पुगेन लाग्यो।
भन्दा बेसी लाग्यो, 10-12 दिन लाग्यो है।
त्यही त।
ओके, जस्तो दार्चुलामा कतिवटा घर थियो त सदरमुकाममा त्यो बेला?
त्यो बेला चाहिँ के थियो भने सदरमुकाममा अफिस भन्नु त्यो अमिनी, अमिनी भनेको अदालत, त्यो मुद्दा छिन्ने उ गर्ने जस्तो, अनि ज्यालखान थियो, जेल भन्छ नि, जेल थियो।
जेलखाना।
त्यहाँ मलाई जहाँसम्म लाग्छ यो प्रहरीको चौकीसम्म अलिकति थियो कि, चौकी इलाका प्रहरी पनि होइन, चौकीमा एउटा हल्दार 2-3 जना सिपाही त्यस्तै होला, त्योभन्दा बढी छैन अहिलेको।
अहिलेको चिपर्कामा?
अब त अब जिल्लाको स्तरीय, अहिले त डिएसपी सेसपी के के भइसक्यो होला होइन, त्यो बेला त्यति नै हो। अनि जेलखान थियो, अनि हुला सानो चाहिँ त्यो छोटी हुलाको जस्तो लाग्छ र त्यति हो। कहाँ अफिस कहाँ धेरै पनि विकासको अफिस एउटा पनि थिएन अहिलेको जस्तो है, साधारण प्रशासन चलाउने।
त्यहाँको नेता चाहिँ को थिए त्यो बेला?
त्यो बेलामा चाहिँ अब नेता भन्नाले अब
माननीय राष्ट्रिय पञ्चायत सदस्य को थिए?
मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि होइन, मातृका प्रसाद कोइराला प्रधानमन्त्री 7 सालपछि चाहिँ कर्मचारीहरू लाखापाखा लागेका थिए, को कता को कता थियो, सबैलाई गृह मन्त्रालयमा हाजिर हुनु भन्नुभयो। अनि गृह मन्त्रालय हाजिर हुँदाखेरि त अब हाम्रो घर त यहाँ काठमाडौँ भयो होइन। अनिखेरि हाजिर हुन जाँदाखेरि अब त्योभन्दा अगाडि उहाँ परासीको खरदार, परासी अमिनीको खरदार के 7 सालको क्रान्तिमा अब भागाभाग भयो नि सबै। अब सरकार आयो भनौँ न, मातृका आएपछि राणा शासन सकियो। अनि हाजिरी हुन आउनु भनेपछि अनिखेरि हाम्रो पिताजी पनि जानुभयो। किन चाहिँ ए ल भने अब त पोस्टिङ त गर्नु पऱ्यो एक ठाउँमा।
पिताजी कति वर्ष बस्नुभयो होला दार्चुलामा?
उहाँ चाहिँ नि 6 वर्ष पुरा बस्नुभयो। हामी चाहिँ ओहोरदोहोर गर्दाखेरि कहिले काठमाडौँ कहिले उहाँ गर्दाखेरि खास चाहिँ 5 वर्ष जति परिवार जति चाहिँ 5 वर्ष बस्यौँ होला। मेरो आमा म भाइ बहिनीहरू चाहिँ 5 वर्ष बस्यौँ।
ओके।
पिताजी त 6 वर्षै पुरा बस्नुभयो। दुईचोटि ओहोरदोहोर भयो होला।
जन्मिनु भएको चाहिँ कहाँ यहाँ? हजुर यतै जन्मिनु भएको उतै?
मेरो जन्म भएको चाहिँ काठमाडौँ नै हो।
काठमाडौँमै हो। ओके, मैले यति मात्र भन्नु, दार्चुलामा जुन पुलको कुरा भन्नु, पुल के को हुन्थ्यो त्यो बेला?
त्यो बेला काठको पुल नि के निकै त्यो के अरे अस्थायी पुल, त्यो के अरे त्यो पुललाई के नाम दिन्थ्यो भनेदेखि अनि हिउँदमा बर्खामा चाहिँ नि त्यो ऊ तुइन चढे जाने लडो भन्थ्यो त्यो बेला, यति मोटो डोरी है मुठीभरिको, त्यो भनेपछि तपाईँले बुझिहाल्नुभयो।
तुइन लडो, बुझेँ।
अनि त्यो चाहिँ ताङ्लो ल्याएपछि मलाई अहिलेसम्म आउँछ त्यो ताङ्लो त्यस्तो ए आकारको यस्तो होइन।
ताङ्लो,
अनि यहाँ बस्यो दुईतिर समान, अनि यहाँ बिचमा यसरी यहाँ के बान्थ्यो किन यसरी भन्छ भनेर त्यो बान्ने चाहिँ यस्तो के जस्तो गर्थ्यो। अनि उताबाट सर स्वर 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 तान्ने, पानीबाट तान्ने, वारी आएछ भने वारीबाट तान्ने। अब त्यो सिस्टम त्यही थियो। त्यो चाहिँ नि बर्खामा हिउँदमा चाहिँ पुल बन्थ्यो, त्यो ऊ पनि हुन्थ्यो, ताङ्लो चढेर ओहोरदोहोर पनि हुन्थ्यो, पुल पनि हुन्थ्यो, दुइटै चल्थ्यो।
ए भनेपछि हिउँदमा चाहिँ पुल बनाइन्थ्यो, काठको पुल, कच्ची पुल, तुइन है।
पुल बनाइ बर्खामा चाहिँ त्यही तुइन त्यही ताङ्लोबाट जाने।
अनि वारिपारीको प्रशासनहरू पुलिसहरूले के गर्दैन थियो?
अलिकति त्यो त अब पहिलेदेखि नै अब छँदैछ नेपाल र इन्डियाको त अहिलेसम्म पनि त अब अनेक सम्झौताहरू छ, त्यो त भइहाल्छ नि। त्यो तल भारू दिन्थ्यो मेरो पिताजीलाई दार्चुलामा भारू तल, डोटीमा बस्दाखेरि पनि भारू, तराईमा त झन् त्यसै भइहाल्यो।
ए ए
अनिखेरि पाहाडमा चाहिँ काहीँ चाहिँ आधा नेहरू आधा भारू। अनि यो सबै ऊ भएको त धेरै पछि हो नि, महेन्द्र राजा भएपछि अनि बिस्तारै बिस्तारै हुँदै आएको।
ए कस्तो थियो ठ्याक्कै भन्नुहोस् त।
यति बेला कस्तो भन्थ्यो अब तपाईँको वरिपरि चाहिँ त्यो पाहाड डाँडा यसरी हेर्नुपर्ने अग्लो अग्लो त्यो सदरमुकामबाट खलङ्गा भन्थ्यो नि। अनिखेरि चाहिँ नि बिचमा चाहिँ नि अब एउटा कस्तो भने खाल्डो जस्तो अब पारी त्यो दार्चुला पनि डाँडामै बसेको बजार भयो होइन, अहिले त सहरै भइसक्यो होला। अब यता महत गाउँ भन्ने त्यो माथि खलङ्गाभन्दा अलिकति माथि 1 किलोमिटर माथि महत गाउँ। अनिखेरि तल चाहिँ त्यो के बाङ्गे बगर ढुङ्गे बगर के के बगर बगर भन्थ्यो। के बगर भन्यो भने त्यो महाकाली नदीले छोडेको चाहिँ त्यो पाट जुन बगर छ नि त्यो बगरलाई लिएर भन्यो होला। काहीँ बाङ्गो भएको हुनाले बाङ्गे बगर भयो, ढुङ्गे बगर यस्तै के के। अनि त्यहाँ तपाईँको चाहिँ नि ए पछि त्यहाँको चाहिँ नि ऊ चाहिँ सांसद भयो नि त, राष्ट्रिय पञ्चायतको के अरे सदस्य अकबर बहादुर सिंह, तपाईँले पनि थाहा होला त, नाम सुन्नुभयो होला। अहिले बुढा यतै काठमाडौँ कतातिर छन्, अहिले बिते 5-6 वर्ष भयो।
बितिसके, बित्तिकै 5-6 वर्ष भयो।
म एकचोटि उनलाई भेट्न पनि गएँ।
ए पशुपतिर उनको घर गौशाला।
किन भेट्न गएँ भने मेरो पिताजी खरदार, उहाँ चाहिँ जो त्यहाँको चाहिँ अस्थायी थाहै होइन, अस्थायी हुनुपर्छ, सुबदार भन्थ्यो त्यो बेला। त्यो बेलाको दर्जाले कस्तो भने तपाईँको अब हाकिम लेफ्टेन्ट होइन, अनि खरदार अनि सुबदार राइटर यस्तो यस्तो भन्ने थियो।
ए
अहिले त्यो हरायो नि, अहिले अर्कै भएर आयो। हो त्यसलाई मैले पनि भेट्न गएको थिएँ। ए ल अनिखेरि चाहिँ के चाल म आमा हुनुहुन्छ भन्दा हुनुहुन्छ, आमा हुनुहुन्छ, पिताजी त्यहाँ बित्नुभयो बुवा। ए उनी बिते बुढा बिते भन्थे। अब त्यो चाहिँ अब उनीहरू सांसद भइसक्यो, अब गृह त पर्सेन, उनको अब छोराछोरीहरू 101 कुरा गर्ने साध्य भएन।
ए अनि जस्तो ठ्याक्कै दार्चुलाको चाहिँ विकास अथवा त्यहाँको अवस्था के थियो बुवा, ठ्याक्कै भन्नुहोस् त।
ए त्यो बेलाको त के हुनु के न के नि, अब अहिले त बल्ल बल्ल गाडी पुगेर त्यतिको त्यो अहिलेको त त्यो बेला के पनि थिएन।
नै अहिले ठिकै छ, त्यो बेलाको भनौँ तपाईँले देखेको दार्चुला कस्तो थियो?
हेर्नुहोस् सुन्नुहोस्, खलङ्गामा के मात्रै थियो भने म भन्छु, दुईवटा कपडा पसल थियो। ल म नाउँ पनि भनिदिन्छु, हरिदत्तको एउटा,
हरिदत्त भट्ट।
हरिदत्त भट्टको एउटा, एउटा चाहिँ जो के अरे राइटर के मणिराम अवस्थीको उता जागिर पनि थिए, छोराले चलाउँथे। मणिराम भट्ट ऊ र ऊ अवस्थी र भट्टको दुईवटा कपडा पसल अनि एउटा चिया पसल। चिया भनेर त जहाँ पनि भयो, जहाँ पनि हुन्छ, गाउँघरमा त हुन्छ, अब त्यो त सदरमुकामै भयो। एउटा चिया पसल दुईवटा थियो। अनि हरुवा र दली भन्नेको एउटा किराना पसल दाजुभाइ, त्यो त तपाईँले पनि चिन्नुहुन्छ होला देख्नु।
दाजु चाहिँ हरुवा, भाइ चाहिँ दली नाम थियो। तिनीहरू चाहिँ के हो भनेदेखि भट्ट हो कि अवस्थित जस्तो लाग्छ, खोइ के हो त्यो। अनि तिनीहरूको किराना पसल सबै कुरा पाउने। अनिखेरि गर्दाखेरि अनि अरू एक दुईवटा फाटाफुट्टा त्यति हो, चारवटा भन्दा पाँचवटा पसल छैन भनौँ न।
नदीको तटमा बसेको दार्चुला होइन, 2009 सालमा तपाईँले देखेको दार्चुला तपाईँको सम्झनामा के के छ?
आवश्यक चिजहरू यता दार्चुलामा नपाउने दार्चुलाबाटै ल्याउनु पर्थ्यो। हेर्नुहोस्, बजार दार्चुलै हो त्यो बेला, किन अहिले त छैन होला होइन। त्यो किन
दार्चुलामा घर पक्की थियो कि कच्ची थियो इन्डियातिर?
कच्ची होइन, घर त मलाई जहाँसम्म लाग्छ धेरै जसो कच्ची नै त हुन्छ नि, पक्की त कसै कसैको अलिकति धनीमानी व्यक्तिको त्यस्तै व्यापारीहरूको थियो होला होइन, अरू त कच्ची नै हो।
कच्ची नै थियो त्यहाँ पनि।
अब ढुङ्गा र काठको, अब त्यो बेला सिमेन्टी प्लास्टर ढलान भन्ने त अब कहाँ हुनु नि, त्यो हुने सम्भावना भएन। काठमाडौँमा त पछि भएको, त्यहाँको कुरै भएन। अनि त्यहाँ चाहिँ के थियो भने गङ्गाजी उसमा चाहिँ नि खेल्न जाने, पौडी खेल्थे, के अरे ठिटामिठाहरू। अब तर मैले जाने खेलिनँ जाँदिनँ, मलाई बाहिर के अरे अलिक कडै कडाउ थियो। अब
तपाईँ त्यो बेलाको तपाईँको कोही दार्चुलाको कोही साथीहरू थिए 2009 सालका चाहिँ कोही
त्यो बेला जसै हेर्दाखेरि भन्नु चाहिँ मलाई सम्झिँदाखेरि अब कति त मैले नाउँ भनिहालेँ होइन। अब सांसद राष्ट्रपति सदस्य थिए उहाँले भने, अनि उनको दाइ जगतबहादुर सिंह भन्ने थिए होइन।
तपाईँको साथी कि तपाईँको स्कुल
अब यस्तो यस्तो त्यो तल थियो। अब र तपाईँको साथीको कुरा, साथी मैले भनेको अब त्यही दली हो। अनि एउटा चाहिँ को थियो भनेदेखि त्यो मध गाउँकै एक दुईवटा थियो, मैले अहिले नाउँ बिर्सेँ छैन। त्यहाँ सङ्गत गर्ने साथी नै त्यही अब त्यो मोहन भन्ने थियो, के अरे विश्वकर्मा हो, अहिले त विश्वकर्मा भन्छ
एउटा थियो त अब दार्चुला खलङ्गामा खास
त्यो। खै म त कति हुन्थ्यो होला। मध गाउँमा अलि बाक्लो भयो त्यो अलि माथि होइन, मोती गाउँ कि मोती गाउँ हो, मोती गाउँमा चाहिँ अब गाउँ भएको हुनाले अलिक बाक्लो थियो।
मोती भन्नु, मोती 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 हो।
तर खलङ्गामा त तपाईँको चाहिँ मैले भनिहालेँ नि, कपडा पसल, चिया पसल, किराना पसलको घर हुने भयो।
ए
अनि हामी बसेको पनि एउटा सिँगै घर हामीले लिएको के, पुरै घर दुई तले, तल र माथि भएको
त्यो कच्ची घर थियो कि पक्की थियो?
त्यो पनि सिँढी ढुङ्गाको थियो।
कच्ची नै होला।
अब झालढुङ्गा काठको भयो, बार्दली थियो लामो, त्यो काठकै भयो। छाना चाहिँ के थियो मैले भन्न सकिएन। छाना चाहिँ चलनै आएको थिएन जस्ता भन्ने त होइन, जस्ता पाता सायद त्यो ऊ होला।
जस्ता पाता
अब जस्तो यहाँ ए होइन, ठुल्ठुलो स्लेट ढुङ्गा, स्लेट नि ढुङ्गा हुँदैन पत्थर ओ हो, त्यो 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 अहिले त्यो त्यो लामो बार्दली थियो बजार लाइनमै भनौँ न अब त्यो सडक।
स्लेटको चाहिँ छाना हुन्थ्यो।
अनि अहिले मैले पिपल बोर्ड त्यो ठुलो ढुङ्गा भने नि, त्यो ढुङ्गा अहिले हटेछ। अनि त्यो
पिपल बोर्ड कत्रो थियो त्यो बेला? त्यो बेला पिपल बोर्ड
पिपल बोर्ड त ठुलो, भयङ्कर ठुलो थियो नि, चौतारो पुरा बस्न के सुत्न पनि मिल्ने त्यस्तो हो।
त्यो कहाँ ए त्यो त्यहाँनिर जहाँ त्यो पुलबाट कति टाढा थियो त्यो?
त्यही
100 मिटर?
पुल भनेपछि महाकालीको पुल, महाकालीको पुल तल भयो, अलिकति तल जानुपर्ने होइन। अब त्यो त माथि नै भयो नि, भनेपछि झन्डै तपाईँको भन्नुहोस् कि पुलबाट त्यहाँ त अलि 10-12 मिनट माथि नै भयो नि त्यो प्लेन परेको ठाउँमा।
नजिकै हो। ए ए टिङ्कर खेडा भन्छ अचेल त्यसलाई।
मोती गाउँ यसरी अनि त्यहाँ कालिकार्जुन मालिकार्जुन भन्ने देवता थानहरू होइन भगवतीको। कालिकार्जुन चाहिँ अलि नजिक, त्यो दार्चुला खलङ्गाबाट यसो देखिने कि डाँडोमा अलिकति आधा घन्टा हिँडे पुग्यो। अनि मालिकार्जुन त अलिक निकै पर कता हो त्यो त एकैचोटि गए जस्तो लाग्छ।
अनि के तपाईँ कति वर्ष भयो दार्चुला नगए? त्यो बेलादेखि जानुभएको?
अब जाने कुरै आएन नि, अब छैन, गएकै छैन।
ए त्यो पछि जानुभएकै छैन?
अब एकचोटि जानु मन छ हो तपाईँले भने जस्तो, एकचोटि आफू चाहिँ जो हुर्किएको बढेको पढेको भनौँ न होइन, त्यो ठाउँ कस्तो होला के होला भन्ने एउटा क्युरिसिटी हुन्छ नि, त्यो किसिमले चाहिँ एकचोटि पुग्न पाए हुन्थ्यो भन्ने।
तपाईँ कस्तो लाग्छ?
हुन त डोटीमा पनि बसेँ म त्यही किसिमले दार्चुला बाहेक। अब डोटीमा पनि इच्छा थियो, तर अब त्यसै जाने कुरा आएन, त्यत्तिकै भयो।
ए
अहिले म के अरे अहिले जागिरबाट रिटायर भयो, सरकारी जागिर हो, अहिले रिटायर्ड छु, रिटायरमेन्ट
केबाट रिटायर भयो?
पेन्सन आउँछ।
के कुन विभाग?
अब म उसलाई लेखामा थिएँ, लेखादेखि लेखाबाट।
ल त ल, हस् हस्।